दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा हुने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। जेनजी प्रदर्शनमा हिंसा, आगजनी र तोडफोडमा 76 जनाको मृत्युको मुख्य जिम्मेवार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली। ओली, लेखक लगायतका यी नेताहरू पक्राउ पर्ने सम्भावना। नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण आज। शपथ ग्रहणका लागि सांसदहरू आउने क्रम जारी। कति बेला हुँदैछ त शपथ ग्रहण, यसको पुरा जानकारी। बालेन शाह, रवि लामिछाने लगायतका नेताहरू पनि पुग्दै। पार्टीले संसदीय दलको नेतामा अगाडि बढ भनेमा खुट्टा कमाउँदैन सुहाङ नेङमाङ। एमाले सांसदहरूलाई च्यासलमा बोलायो, ओलीले निर्देशन दिने। थरी थरीका पोसाकमा सजिएर संसद शपथ लिन पुगे संसद भवन। हर्क साम्पाङ सहितका सांसदहरू संसद भवनमा, मतदाताले मत खन्याए, 100को स्पिडमा दौडिन्छौँ मनिष झाको भनाई। शपथ लिन आइपुगे सांसदहरू। जेनजी आन्दोलनलाई उग्र बनाउन टिओबी समूह सक्रिय रहेको निष्कर्ष। कोशी प्रदेश सरकारले गर्यो विभिन्न निर्णय। एमालेद्वारा प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूको बैठक आह्वान, ओलीको यस्तो निर्देशन। रवि लामिछानेको अभियोग पत्र फिर्ता विरुद्धको रिटमा सुनवाई हुँदै आज आदेश आउने सम्भावना कति? कार्की आयोगको प्रतिवेदन निष्पक्ष छैन, एमाले महासचिव पोखरेलको जिक्र। शपथ ग्रहण अगाडि राप्रपाका सांसदहरूले गरे पशुपतिनाथको दर्शन। वकिलहरूले चर्को शुल्क लिन्छन् भनेपछि जाँचबुझ आयोगसँग रिसायो नेपाल बार। विक प्रकरणमा प्रहरीले अनुसन्धान प्रतिवेदन बुझायो। प्रधानमन्त्रीको शपथ कार्यक्रमको प्रबन्ध मिलाइदिन मुख्य सचिवलाई राजसभाको अनुरोध। गृहमन्त्रीको लबिङ र अभ्यासमा सुदन गुरुङ। प्रतिपक्षको बेन्चमा बस्ने हर्क साम्पाङको घोषणा, सरकारलाई राम्रो काममा सघाउने जिकिर। नवनिर्वाचित सांसदको शपथ अघि सिंहदरबारमा देखिएको चहल पहल यस्तो। प्रहरी महानिरीक्षक कार्कीद्वारा चैती दशैंको अवसरमा मैलो पूजा सम्पन्न। र रासपाको केन्द्रीय कमिटिको बैठक बस्दै पहिलो पटक सहभागी हुँदैछन् बालेन्द्र शाह। बालेन रौतहटमा कागजात नभएका 15 मोटरसाइकल बरामद, टिओबी ग्रुपलाई फौजदारी कारबाही गर्न सिफारिस। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाह पहिलो पटक पार्टीको केन्द्रीय कमिटी बैठकमा सहभागी हुने भएका छन्। रासपाको केन्द्रीय समिति बैठक आज पार्टी कार्यालय घण्टीघरमा बस्दैछ। आज बस्ने केन्द्रीय समितिको बैठकले पार्टीको विधान संशोधन गरेर बालेनलाई संसदीय दलको नेता नियुक्त गर्ने तयारी रहेको छ। पार्टीको विधान अनुसार चुनाव अघि नै साधारण सदस्यबाट मतदान गराएर संसदीय दलको नेता चयन हुनुपर्ने थियो। विधानको उक्त व्यवस्था कार्यान्वयन हुन नसकेकाले संशोधन गर्न लागेको छ। रासपाले पहिला बालेनलाई संसदीय दलको नेता बनाउने सम्झौता गरिसकेको छ। पार्टीका वरिष्ठ नेता चयन भए पनि बालेन अहिलेसम्म रासपाको बैठकमा सहभागी भएका छैनन्। उनी रासपामा आएपछि एकपटक मात्र केन्द्रीय समितिको बैठक बसेको थियो। सचिवालय बैठकहरूमा भने उनी गएनन्। बालेनले पार्टीको बैठक छलेको भन्दै आलोचना समेत हुने गरेको थियो। आज भने उनी सहभागी हुने एक निकटस्थ नेताले जानकारी दिए। आजको सांसदहरूको शपथ ग्रहणपछि पार्टीको केन्द्रीय कमिटिको बैठक बस्दैछ। केन्द्रीय कमिटी बैठकले मन्त्रीहरूको नाम टुङ्गो लगाउने नेताहरूले बताएका छन्। उक्त बैठकले बालेनलाई संसदीय दलको नेता बनाए पश्चात आजै संसदीय दलको बैठक बस्ने तयारी समेत रहेको जनाइएको छ। त्यस्तै भाद्र 23 र 24 गते राजधानीमा भएको जेनजी आन्दोलनको क्रममा भएको हिंसा, दमन र लुटपाटको घटनाबारे जाँचबुझ आयोगले प्रदर्शनमा उग्र बनाउने टिओबी ग्रुपको सदस्यलाई फौजदारी संहिता अनुसार कारवाही गर्न सिफारिस गरेको छ। आयोगको प्रतिवेदन अनुसार भदौ 23 गते चाबाहिल ओम अस्पताल नजिकबाट धोबीखोला करिडोर हुँदै बिजुली बजार भएर आएको टिओबी ग्रुपका व्यक्तिहरूको नयाँ बानेश्वर प्रदर्शनकारीहरूलाई उस्काउने र शान्ति भङ्ग गर्ने कार्य रहेको थिए। ती व्यक्तिहरूले भिडलाई नियन्त्रण बाहिर पुर्याई हिंसा भड्काएको ठहर गर्दै फौजदारी अभियोग सहितको दफा 35 बमोजिम उनीहरूमाथि मुद्दा चल्ने भएको छ। सोही दिन संसद भवन परिसरमा गोली चलेको घटनामा संलग्न नेपाल प्रहरीका सशस्त्र प्रहरीका जिम्मेवार अधिकृत तथा जवानहरूमाथि पनि जवाबदेहिता बनाउनु पर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। भदौ 24 गते पूर्व प्रधानमन्त्री देउवा लगायतका नेताहरूको घरमा भएको आक्रमण र आगजनीको घटनालाई आयोगले केवल जनआक्रोश मात्र भन्नु नमिल्ने स्पष्ट पारेको छ। देउवा निवासमा जलेको वा नजलेको अवस्थामा भेटिएको ठूलो परिमाणको रकमको स्रोत र वैधानिकतामाथि प्रश्न उठाउँदै आयोगले यसमा कानुन बमोजिम गहिरो अनुसन्धान हुनुपर्ने माग गरेको छ। प्रदर्शनको नाममा भएका तोडफोड, लुटपाट र आगजनीका क्रममा राजनीतिक दलका नेता तथा कार्यकर्ता समेतको संलग्नता रहेको तथ्य आयोगले सार्वजनिक गरेको छ। अनुसन्धानलाई निष्कर्षमा पुर्याउन आयोगले विभिन्न सीसीटीभी फुटेज, दृश्य सर्वदृश्य सामग्री र नेपाल टेलिकम तथा एनसेलबाट प्राप्त बीटीएस डाटालाई समेत मुख्य आधार बनाएको छ।
त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज हर्क साम्पाङले सरकारलाई सघाउने पक्षमा रहेको बताएका छन्। शपथ ग्रहणका लागि सिंहदरबार स्थित संसद भवन परिसरमा पुगेका साम्पाङले सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रतिपक्षमा रहेर प्रश्न गर्ने र सरकारलाई समर्थन गर्ने बताएका छन्। उनले पनि सरकारको प्रतिपक्षमा रहेर प्रश्न गर्छौं, सहयोग गर्छौं, सरकारले गर्नुपर्ने काम त्यसलाई प्रतिपक्षमा रहेर सहयोग गर्छौं, देशलाई सघाउने पक्षमा रहेका छौं। राजनीति गर्ने मान्छेले सर्वोच्च पदमा पुग्ने उद्देश्य राख्नुपर्ने भएकाले भावी प्रधानमन्त्रीको रूपमा आफूलाई अघि सारेको उनले बताएका छन्। उनले भने राजनीति गर्ने मान्छेले सर्वोच्च स्थानमा पुग्ने उद्देश्य राख्नुपर्छ, त्यसलाई अन्यथा मान्नु हुँदैन। पार्टीको अध्यक्ष भएको नाताले सबै अरूले पनि भनेको हो, त्यसमा मैले पनि भने यो कस्तो ठुलो कुरा छ र जनताले जे निर्णय गर्नुभयो त्यसलाई हामी सहर्ष स्वीकार्नुपर्छ, सम्मान गर्नुपर्छ उनले बताएका छन्। भदौ 23 र 24 गतेको घटनाको छानबिन गर्न गठित गौरीबहादुर कार्की आयोगको प्रतिवेदन सरकारलाई बुझाइए पनि औपचारिक रूपमा सार्वजनिक नभएपछि अनौपचारिक रूपमा बाहिरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले उक्त प्रतिवेदन संघीय संसद सचिवालयको पुस्तकालयमा अभिलेख राखेर सार्वजनिक गर्ने निर्णय गरेकी छन्। प्रतिवेदन अनुसार भदौ 23 गते जेनजी प्रदर्शनको क्रममा सरकारी बल प्रयोगबाट 19 जनाको मृत्यु भएको थियो भने 24 गते देशभर हिंसा, आगजनी र तोडफोड हुँदा कुल 76 जनाको ज्यान गएको थियो। मृतकमध्ये 51 जनाको गोली लागेर मृत्यु भएको उल्लेख गरिएको छ। आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, प्रहरी प्रमुख चन्द्रकुबेर खापुङ सहित 7 जनालाई फौजदारी अभियोगमा कारवाही गर्न सिफारिस गरेको छ। उनीहरूमाथि लापरवाहीका कारणले मानवीय क्षति बढेको निष्कर्ष निकाल्दै 3 देखि 10 वर्षसम्म कैद सजायको सिफारिस गरिएको छ। प्रतिवेदनले विशेष गरी प्रधानमन्त्री केपी ओलीले अभिभावकीय जिम्मेवारी निर्वाह गर्न नसकेको, समयमै निर्णय नगरेको र गोली चलेपछि पनि नियन्त्रणतर्फ पहल नगरेको भन्दै गम्भीर कमजोरी औल्याएको छ। साथै सुरक्षा निकायबीच संयमन अभाव, कमजोर सूचना प्रणाली, पूर्व तयारीको कमी मुख्य कारणको रूपमा उल्लेख गरिएको छ। भदौ 24 गतेको घटनामा भने ठोस प्रमाण अभाव देखाउँदै आयोगले थप अनुसन्धान गर्न सरकारलाई सिफारिस गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रधानमन्त्रीको रूपमा बालेन शाहको शपथ ग्रहणको कार्यक्रमको व्यवस्था मिलाइदिन मुख्य सचिवलाई अनुरोध गरेको छ। महामन्त्री कर्मेन्द्र बुर्लाकोटीको मुख्य सचिवालय पत्र लेख्दै शपथ ग्रहणको कार्यक्रममा सम्पूर्ण व्यवस्थापन मिलाइदिन भनेका छन्। आज चैत्र 12 गते नवनिर्वाचित प्रतिनिधि सभा सांसदहरूको शपथ ग्रहण कार्यक्रम हुँदैछ। भोलि चैत्र 13 गते भने प्रधानमन्त्रीको रूपमा राजसभाका वरिष्ठ नेता बालेन शाहले शपथ ग्रहण गर्दैछन्। शपथ ग्रहण समारोह मध्याह्न 12:34 बजे शीतल निवासमा हुनेछ। उक्त शपथ ग्रहण समारोहमा 7वटा शङ्खबाट शङ्खनाद हुने, 108वटा बटुकबाट शास्ति स्वन्ती वाचन गर्ने, 16 जना बौद्धिक भिक्षुबाट अष्टमङ्गल पाठ गरिने कार्यक्रम रहेको छ। यस्तै बालेनले दिउँसो 2:15 बजे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पदबहाली गर्ने तयारी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भोलि शुक्रबार प्रधानमन्त्री नियुक्ति गर्ने गरी आज संसदीय दलको नेता चयन गर्दैछ। संसदहरूको शपथ ग्रहणपछि बस्ने राजसभाको बैठकले बालेन्द्र शाहलाई संसदीय दलको नेता चयन गर्नेछ। आजको बैठकमा मन्त्रीमण्डल कति बनाउने भन्ने विषयमा निर्णय लिने राजसभाका नेताहरूले बताइसकेका छन्। केही दिन अघि दरबार मार्ग स्थित होटल रोयल सिंगोमा सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह बालेन, उपसभापति द्वय डाक्टर सोडी वाग्ले, डोलप्रसाद डिपी अर्याल बीच भएको छलफलमा बढीमा 18 सदस्यीय मन्त्रीमण्डल बनाउने करिब करिब सहमति भइसकेको छ। राजसभाले प्रधानमन्त्री शाहको शपथ लिएकै दिन केही मन्त्रीले पनि शपथ लिने तयारी गरिराखेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सहायक प्रवक्ता प्रतिभा रावलले जेनजी प्रतिवेदन कार्यान्वयन हुनुपर्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभा सदस्यहरूको शपथ कार्यक्रममा सहभागी हुने क्रममा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै उनले गौरीबहादुर कार्कीको अध्यक्षमा गठित आयोगले बुझाएको प्रतिवेदन कार्यान्वयन हुनुपर्ने बताएका छन्। प्रतिवेदन कार्यान्वयन हुनुपर्छ, थप कमेन्ट पार्टीको तर्फबाट आउँछ। केन्द्रीय कमिटिको बैठक आज बस्दैछ उनले भनिन्। आज सबै प्रश्नको उत्तर केन्द्रीय कमिटिको बैठक सकिएपछि दिने उनले दावी गरेकी छन्। यस्तै फागुन 21 गतेको निर्वाचनबाट निर्वाचित प्रतिनिधि सभा सदस्यले पद तथा गोपनीयताको शपथ लिँदैछन्। सिंहदरबार स्थित नवनिर्मित हलमा 275 सांसदहरूले शपथ लिन लागेका छन्। निर्वाचितहरू मध्येबाट ज्येष्ठ सदस्य अर्जुन सिंह केसीले बाँकी सदस्यहरूलाई शपथ दिलाउनेछन्। उनले हिजै राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिएका छन्। त्यस्तै नवनिर्वाचित स्वतन्त्र सांसद महावीर पुनले आफ्नो संसदीय कार्यकालको मुख्य प्राथमिकता शिक्षा क्षेत्रको सुधार हुने स्पष्ट पारेका छन्। संसदको शपथ ग्रहणका लागि सिंहदरबार आइपुगेका पुनले सञ्चारकर्मीसँग कुराकानी गर्दै शिक्षामा व्याप्त राजनीतिकरण अन्त्य गर्नु नै आफ्नो प्रमुख एजेन्डा भएको बताएका छन्। गर्नुपर्ने काम त टन्नै छन्, भनी साध्य छैन उनले भने, तर खास गरी शिक्षा क्षेत्रमा भइरहेको राजनीतिकरणलाई हटाउनु मेरो मुख्य लक्ष्य हुनेछ। उनले आफू पहिलेदेखि नै जिन्दगीमा जे आइपर्छ त्यही गर्ने र आइपरेको चुनौतीबाट पछि नहट्ने स्वभावको भएको उल्लेख गरेका छन्। भविष्यमा आफ्नो भूमिका कस्तो हुन्छ र कसरी अगाडि बढ्नुपर्छ भन्ने बारे नै ठोस गर्न नसकिने उनले भनाइराखेका छन्। भविष्यको कुरा कसैलाई थाहा हुँदैन, सायद भगवानलाई मात्र थाहा हुन्छ होला उनले थपेका छन्। त्यसैले अहिले म यसो गर्छु उसो गर्छु भनेर ठुला कुरा गर्नुको अर्थ छैन उनले बताएका छन्। जे राम्रो काम गर्छु त्यो राम्रो काम नै हुन्छ उनले बताएका हुन्।
भदौ 23 र 24 गतेको भएको जेनजी आन्दोलनको केन्द्र एपिसेन्टर बनेको थियो संघीय संसद भवन रहेको बानेश्वर क्षेत्र। बानेश्वर क्षेत्रमा प्रदर्शनकारीले निषेधित क्षेत्र तोडिनुपर्छ, कर्फ्यू लगाइएको थियो भने संसद भवनमाथिको आक्रमणपछि प्रहरीले गोली चलाएको थियो। आन्दोलनको पहिलो दिन नै बानेश्वरमा 17 जना प्रदर्शनकारीले गोली लागेर मृत्युवरण गरेको थियो। त्यो आन्दोलनबारे जाँचबुझ गर्न अन्तरिम सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा गठन गरेको उच्चस्तरीय आयोगको प्रतिवेदन सञ्चार माध्यमबाट सार्वजनिक भएको छ। प्रतिवेदनको पुनःपाठ नै सञ्चार माध्यममा आएपछि आज बुधबार मात्र साँझ अन्तरिम सरकारले प्रमुख सुशीला कार्कीले सो प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेकी थिइन् र सो प्रतिवेदन संसद सचिवालयको पुस्तकालयमा पढ्न पाइने सरकारले बताएको छ। तर सञ्चार माध्यममा भने बुधबार नै प्रतिवेदनको डिजिटल कपी सार्वजनिक भइसकेको छ। प्रतिवेदन सार्वजनिक भएसँगै यसबारे विभिन्न क्षेत्रबाट प्रतिक्रिया पनि आइरहेका छन्। पहिलो दिन नै 17 जनाको ज्यान जाने गरी बानेश्वर क्षेत्रमा भएको आन्दोलन बारेमा त्यस बेला नै क्षेत्रमा खटिएका प्रहरी अधिकृतहरूको बयान आयोगको बयान दिएका छन्। आयोगसँग बयानमा ती प्रहरी अधिकृत कसैले पनि घातक हतियार प्रयोग गरेको स्वीकारेका छैनन् र सबैले एउटा विषय भने दोहोऱ्याएका छन्। उनीहरू सबैले जेनजीको प्रदर्शनमा घुसपेट भएको र प्रदर्शनमा नेतृत्वविहीन रहेको दावी गरेका छन् र सबैले अपेक्षा गरेभन्दा ठूलो भिड आएको बताएका छन्। जेनजी आन्दोलनमा ज्यान जानुको मुख्य कारण संसद भवन कब्जा गर्ने प्रयासको कारणले भएको प्रहरीको बयानबाट बुझिन्छ। संघीय संसदको सुरक्षाका लागि संघीय प्रहरीले 96 जना जनशक्तिको युनिट नै सधैँ संसद भवन अगाडि परिसरमा हुन्छ। प्रहरी प्रधान कार्यालयले प्रहरीको विशेष कार्य दलबाट नै यहाँ घातक हतियारसहित युनिट खटाइएको हुन्छ। भदौ 23 गते यो टोलीले कमान्डिङ प्रहरी निरीक्षक समुन्नत अधिकारीले गरिरहेका थिए। उनी 96 जनाको कमान्डको भूमिकामा थिए। उनको बयानअनुसार त्यहाँ रहेका प्रहरी इन्फान्स राइफल, एलपीडब्लु, मम्मी, स्प्रिन्ज पिस्तोल, पेट्रो बेलेरा गनसहित हतियार सुसज्जित। त्यस्तै नेकपा एमाले आफ्ना सांसदहरूलाई पार्टीको केन्द्रीय कार्यालय च्यासलमा उपस्थित हुन निर्देशन दिएको छ। प्रतिनिधि सभाका सदस्यहरूलाई शपथ ग्रहण लगातै च्यासलमा आउन भनिएको छ। पार्टीको प्रचार संयोजक मिनबहादुर साईका अनुसार प्रतिनिधि सभा राष्ट्रिय सभाका सदस्य सांसदहरूलाई लक्षित गरी पार्टी अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यतालिका तय गरिएको छ। साईले जानकारी दिएअनुसार अध्यक्ष ओलीले समसामयिक राजनीतिक अवस्था र आगामी रणनीति बारेमा सांसदहरूलाई निर्देशन दिनेछन्। पिताको निधनपछि ओली पहिलो पटक पार्टी कार्यालय च्यासलमा उपस्थित हुन लागेका छन्। त्यस्तै प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण केही बेरमा हुँदैछ। फागुन 21 गते सम्पन्न निर्वाचनमा निर्वाचित 275 जना सांसदहरू सिंहदरबार स्थित नयाँ संसद भवनमा पुगेका छन्। उनीहरू विभिन्न वेशभूषामा सजिएर शपथका लागि नयाँ संसद भवन सिंहदरबार पुगेको हुन्। उनीहरूलाई केही बेरमा ज्येष्ठ सांसद अर्जुन सिंह केसीले शपथ खुवाउँदैछन्। सांसदहरू आफ्नो वेशभूषामा सजिएर शपथ लिँदैछन्। यस्तै सांसदहरूले नेपाली बाहेकको भाषामा पनि शपथ लिने तयारीमा रहेका छन्। अन्य भाषामा शपथ लिने प्रतिनिधि सभा सदस्यहरू सांसदहरूको संख्या 63 पुगेको संसद सचिवालयले जनाएको छ। संघीय संसद सचिवालयका अनुसार 63 जना सांसदले नेपाली बाहेकको मातृभाषामा शपथ लिन्छु भनेर इमेल र भौतिक रूपमा उपस्थिति भएर जानकारी गराएका छन्। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूको पद तथा गोपनीयताको शपथ आज दिउँसो 2 बजे हुँदैछ। प्रतिनिधि सभाको ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले पद तथा गोपनीयताको शपथ गराउँदैछन्। संघीय संसद सचिवालयले निर्वाचन आयोगबाट प्राप्त प्रतिनिधि सभा सदस्य पदको प्रमाणपत्र, नेपाली नागरिकको प्रमाणपत्रको प्रतिलिपि र हालसालै खिचिएको पासपोर्टको साइजको फोटा तस्बिर 2 प्रतिसहित तोकिएको समयभन्दा 2 घण्टा अगाडि उपस्थित हुन संसदलाई आग्रह गरेको छ।